अमिता चौधरी। यति बेला हामी सैघाली खबर.com को टक सोमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता अमिता। यति बेला हामी आगामी 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसका लागि नेकपा माओवादी केन्द्र तर्फबाट प्रदेश समानुपातिक उम्मेद्वार दिल कुमारी पुनसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आगामी मङ्सिर 21 गते चुनाव हुँदैछ, त्यसको तयारी कस्तो छ?
हामीले यो मङ्सिर 21 गते हुन गइरहेको चुनावमा हामीले जनतामाझ गएर एकदम तीव्र रूपले हामी भेटघाट गरिरहेका छौँ र वडा वडामा, गाउँका प्रत्येक वडा वडामा गएर त्यहाँ कार्यक्रमहरू गर्न गइरहेका छौँ र हामीले यो 8 गतेसम्म, यो मङ्सिर 8 गतेसम्म गाउँभरि सकेर त्यसपछि हामीले यो 8 गतेपछि घोराई क्षेत्रभरि, घोराई बजारभरि घर दैलो कार्यक्रम गर्ने हाम्रो योजना छ।
प्रदेश समानुपातिक उम्मेद्वार भइरहँदाखेरि तपाईँलाई मतदान किन दिने त?
मेरो प्रदेश सभा उम्मेदवारी किन भन्दाखेरि मैले यो दाङ जिल्लामा विकास रूपले एकदमै पछाडि परेको छ र त्यो विकासलाई एकदम तीव्र रूपले अगाडि बढाउने र यो दाङलाई समृद्ध बनाउने र यो जति पनि पछाडि परेका पछौटेपन ठाउँहरू धेरै ठाउँहरू छन् तिनलाई एउटै सतहमा ल्याउने मेरो उद्देश्य छ र यहाँका पछाडि परेका जनताहरूको लागि पनि तिनीहरूलाई कसरी हुन्छ तिनीहरूको चेतना स्तर बढाउने, चेतना स्तर बढाएर उहाँहरूलाई पनि सबै जात जाति सरह एउटै सतहमा ल्याउने मेरो धेरै उद्देश्य छ।
चुनाव जितेपछि तपाईँले गर्ने कामहरू के के छन् तय गर्नुभयो होला नि?
मेरो यो प्रदेश सभा समानुपातिकबाट मेरो चुनावबाट विजय भएपछि यो अस्थायित्व सरकार भएको कारणले गर्दाखेरि विकासहरू धेरै पछाडि परेका छन् र हामीले के भनेका छौँ भनेपछि अस्थायित्व सरकार भएपछि 5 वर्षसम्म सरकार चलाउन पाएपछि हामीले के भनेका छौँ भनेपछि एकदमै विकासहरू तपाईँले यो योजनामा परेका विकासहरू पनि भइराखेका छैनन् र यो हामी यति नै कटुखालामा देखिराखेका छौँ। मेरो एउटा जलजला गाई फार्म पनि छ, त्यहाँबाट आउँदाखेरि दुध सधैँ बगिराखेको हुन्छ बर्खामा। त्यहाँको जनताहरूले एकदमै कष्ट, एकदम दुःख पीडाहरू भोगिरहेका छन्। जहाँ पनि यो बजेटहरू पाएका छन्, सरकार ढलाउने गिराउने भएकोले गर्दाखेरि त्यो विकास निर्माणमा परेका बजेटहरू पनि कार्यान्वयन हुन पाएका छैनन्। हामी गएपछि त्यो विकास निर्माणहरू एकदम तीव्र रूपले अगाडि बढाउने र हामीले जो संविधानमा उल्लेखित अहिलेको 2074 असोज 3 गते भएको संविधानमा लेखेको संविधानलाई मुख्य गरेर संविधानलाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्यो भने मात्र बल्ल यहाँका जनता र नेपालको विकास हुन्छ मलाई लाग्छ।
तपाईँ त मगर समुदायको एउटा प्रतिनिधिको रूपमा अगाडि आउनु भएको छ। तपाईँले मगर समुदाय तथा महिला बालबालिकाको लागि तपाईँको के के काम गर्न सक्नुहुन्छ तपाईँ जितेपछि?
मेरो त अब म धेरै 51 सालदेखि आजसम्म नेपाल मगर सङ्घ दाङमा निरन्तर खटिरहेको छु र अहिले नेपाल मगर सङ्घ दाङ जिल्लाको उपाध्यक्ष पनि छु र मगर समुदायमा धेरै पछौटेपन छन्। ती पछौटेपनलाई सबै जात जाति सरह सतहमा नै ल्याउने मेरो उद्देश्य छ। ती सतहमा नल्याउने कारणले पछौटेपनको कारणले गर्दाखेरि अहिले धेरै हिंसाहरू भइरहेका छन्, काटमारहरू, चोर लुटपाटहरू भइरहेका छन्। ती सबै के कारणले भयो त भन्दाखेरि चेतना स्तरको कमीले गर्दाखेरि भयो। मैले जितेँ भने सबैभन्दा यो पहिलो त मगर समुदायमा यो जातिहरूलाई अरू जाति सरह चेतनामाथि उठाउने र शिक्षाको कमी पनि छ, शिक्षामा एकदमै जोड दिने मेरो पहल हुनेछ।
अत्यावश्यक आधारभूत कुरालाई अगाडि ल्याउनुका साथसाथै बालबालिका तथा मगर समुदायका नभएर अन्य बालबालिका, दलित महिलाहरू पिछडिएका छन् वा सडक बालबालिकाहरू पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसको लागि तपाईँले एउटा कार्यनीति बनाउनु भएको छ कि?
यसो छ, के छ भनेपछि यहाँका यो नेपालका सम्पूर्ण जनताहरू एउटा राज्यले अलिकति नहेरेकोले गर्दाखेरि यहाँका जनजाति मात्रै नभएर यहाँका थारूका बालबालिका, मुस्लिम, त्यसै गरी आर्य खस जातिहरू पनि पर्छन्। त्यसपछि यो मधेसी र योका बालबालिकाहरूलाई एउटा राज्यले नै हेर्ने गरेर एउटा स्थापित खालको एउटा उहाँहरूलाई बस्ने, खाने र शिक्षा दीक्षाको र स्वास्थ्यको लागि एउटा राज्यबाट नै कोष एउटा स्थापना गरी उहाँहरूको लागि गराउनुपर्छ। होइन भने हाम्रा नेपालीका बच्चाहरू एउटा सडकमा भौटिरहेको र बुढी आमाहरू पनि सडकमा हामीले भौटिरहेका छौँ, जसको आजसम्म असहाय त भनिन्छ, असहाय वृद्ध वृद्धाहरू त भनिन्छ, तर उहाँहरू असहाय जसको पहुँच छ, जसको अलिकति सम्पत्ति छ, उहाँहरूलाई मात्र वृद्ध आश्रममा लिएको मैले देखिरहेको छु। मैले के भनेको छु भनेपछि जसको असहाय छ, जसको कोही पनि पहुँच छैन, जो छोराछोरीबाट एकदमै अवहेलित गरेर सडकमा मागिरहेको मैले देखिराखेको छु। ती देख्दाखेरि मेरो आँखाबाट आँसु आउँछ। मैले के गर्न सक्छु? म त्यो ठाउँमा, जुन ठाउँमा मैले नीति निर्माणमा, जुन ठाउँमा मेरो सरकारबाट आउने अनुदानहरू ल्याउन सक्छु, मैले गर्न सक्छु र त्यो ठाउँमा म पुग्नुपर्छ, मेरो एकदमै लक्ष्य थियो र उहाँहरूले हेर्ने मेरो एकदमै इच्छा थियो। मेरो यो अहिले मात्र नभएर मेरो 10-15 वर्ष पहिला एउटा अन्डा एउटा र बालबालिकाहरूलाई सडकमा देखेर मलाई आत्मैदेखि नै आउँथ्यो। मेरो पनि एक दुईवटा घरेली छ कि त्यो घरेलीमा मैले घर बनाएर उहाँलाई सहयोग गर्न सक्छु। घर मात्र भएर फेरि व्यवस्थापनमा लाग्नु पर्यो। व्यवस्थापनमा मेरो आर्थिक स्थिति अब कमजोर छ, त्यस कारणले गर्दाखेरि म सरकारमै जानुपर्छ, सरकारबाट नै गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ अनन्तको नजिकको मान्छे भएर टिकट पाउनु भयो कि
त्यसो होइन, म एकदमै 62 सालबाट पार्टीमा लागेको, मान्छेहरूले भन्छन् म निकै पहिलादेखि 56 सालबाट म पार्टीमा लागेको, म सिनियर भन्छन्, त्यो मैले मान्दैन। किनभनेपछि म लागेपछि म निरन्तर लागेर आएको, म 51 सालमा समाजसेवी लागेको, 51 सालदेखि निरन्तर समाजसेवीमा सङ्घ संस्थामा काम गरेकोले गर्दाखेरि पार्टीले मलाई एकदमै ध्यान दियो र उहाँहरूको आँखा मलाई लाग्यो र मलाई पनि कुनै पार्टीमा मैले लागेको थिइनँ। मैले यो पार्टीमा, यो माओवादी पार्टीमा लागेपछि सम्पूर्ण यो यहाँका पछाडि परेका जात जातिहरूले उहाँहरूले एकदमै सत्तामा ल्याउनु खोज्नु भएको छ। उहाँहरूले एकदम जात जातिहरूको मुद्दाहरू उठाएर आएकोले गर्दाखेरि म त्यो पार्टीमा लागेको र मेरो निरन्तर सधैँ मैले खानेपानीमा सदस्य पनि भएको थिएँ। त्यो खानेपानीमा सदस्य हुँदाखेरि अरूले समय पाइन भनेर हाम्रा 3वटा महिलाहरू थियौँ, उहाँहरूले समय पाइन भनेर उपस्थित हुन्थेन। मेरो समय मैले कहाँबाट निकाल्थेँ भनेपछि मनले चाहेपछि समय निस्किने रहेछ। मैले राति टुक्की बालेर पनि मैले आफ्नो कपडाहरू, घरको सरसफाइहरू गरेँ। मेरो निरन्तर काम गरेको लागि सधैँ महिलाका मुद्दाहरू उठाइराख्थेँ। त्यस कारणले गर्दाखेरि मैले टिकट पाएको। त्यो अनन्तकोले गर्दाखेरि पाउने भयो। अनन्तको उहाँ अनन्तजीको आफ्नै मान्छेले किन पाउनु भएको छैन त?
पार्टीले तपाईँलाई विश्वास गरेर नै दियो?
पार्टीले मलाई विश्वास गरेर नै मलाई दिएको हो।
अन्त्यमा जनतालाई, आम मतदातालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म मतदाताहरूलाई, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि अहिलेको वाम गठबन्धनले एउटा जनतामा एकदमै खुसियाली छाएको छ र यो अस्थायित्व सरकारले गर्दाखेरि देशमा केही आमूल परिवर्तन भएको छैन र यो आमूल परिवर्तनको लागि अहिलेको वाम गठबन्धन एकदमै आवश्यकता छ र यो वाम गठबन्धनले नेपालमा हाम्रा यही जनताहरूले केही आशाहरू, सपनाहरू देखेका थिए, ती सपनाहरू पुरा अवश्य पनि हुन्छन् भनेर उहाँहरूले धेरै आशा गर्नुभएको छ र हामी अवश्य पनि हामीले यहाँबाट विजय भएर गएपछि यहाँका आम जनताहरूको सपनाहरू हामीले पुरा गर्नेछौँ भन्दै मेरो उम्मेदवारीको हँसिया गोलाकारभित्रको हँसिया हटौरामा मतदान गर्नुभयो भने म समानुपातिको उम्मेदवार म विजय हुनेछु र आम जनताको लागि म सेवा गर्ने मौका पाउनेछु।
अन्त्यमा अब महत्त्वपूर्ण समय दिनको भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र आज यस सैघाली खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, thank you.
धन्यवाद।